आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक नेपाली काँग्रेस। विभिन्न राजनीतिक घटनाक्रम, विषयवस्तु र सन्दर्भको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कने क्रममा आज म प्रशिक्षणकै बारेमा तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु। वास्तवमा नेपाली काङ्ग्रेसको प्रशिक्षणको बारेमा धेरै कुराहरू आइसकेका छन्। धेरै पाठ्यपुस्तकहरू, विषयवस्तुहरू हामीले विभिन्न तह र तब्कामा पस्किसकेका छौँ र प्रशिक्षणको भूमिका र प्रशिक्षण गर्नुको फाइदा र प्रशिक्षण गर्नुपर्ने कारण र आधारहरू, प्रशिक्षण गर्ने विषयवस्तुहरू, छनौट, त्यसको विधि, शैली र स्वभाव, ठाउँ, काल, परिस्थिति अनुसार हामीले अवलम्बन गर्नुपर्ने ट्रेनिङ मेथड अथवा प्रशिक्षण विधिको बारेमा केही कुरा जान्नु र बुझ्नु आवश्यक छ। सबैभन्दा पहिला प्रशिक्षणको पहिलो थिम भनेको प्रशिक्षक प्रशिक्षण तालिमको आधारभूत विषयहरूको बारेमा हामीले थाहा पाउनु पर्दछ। प्रशिक्षक प्रशिक्षण तालिमको आधारभूत विषय। दोस्रो थिम नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त, नीति र कार्यक्रमहरू। तेस्रो थिम भनेको जनतासँग काङ्ग्रेस। पहिला हामीले प्रशिक्षणको आधारभूत विषयहरू थाहा पाउँदै गर्दाखेरि प्रशिक्षक प्रशिक्षण तालिमको आधारभूत विषयहरू के हो त, बेसिकल म्याटरहरू के के हुन्, त्यो बारेमा बुझ्नु जरुरी छ। त्यसपछि नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त, नीति र कार्यक्रमहरू, अनि त्यसपछि जनतासँग नेपाली काङ्ग्रेस कसरी जाने, कसरी प्रस्तुत हुने, कसरी आफूलाई अगाडि बढाउने भन्ने बारेमा हामीले जान्नु र बुझ्नु आवश्यक छ। प्रशिक्षक तालिमको आधारभूत कुराहरू भन्नाले प्रशिक्षक प्रशिक्षण किन, प्रशिक्षणको तयारी र कार्यविधि, प्रशिक्षकको सिप र गुणहरू र प्रभावकारी प्रशिक्षण कार्यक्रम सञ्चालन विधि, यो बारेमा हामीले जान्नु र बुझ्नु आवश्यक छ। नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त, नीति र कार्यक्रमको बारेमा जान्नु र बुझ्नु आवश्यक छ। यसको लागि हामीले पार्टीको दस्तावेजहरू, विधानहरू, नियमावली, पार्टीका निर्णयहरू, समय समयमा गरिने पार्टीले गर्ने परिपत्र, निर्देशन र कार्यक्रमहरूको बारेमा जानकारी लिनुपर्दछ। त्यसपछि समाजवाद, नेपाली काङ्ग्रेस र आर्थिक नीतिको बारेमा हामीले बुझ्न आवश्यक छ। नेपाली काङ्ग्रेसले अवलम्बन गरेको लोकतान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेसले अवलम्बन गरेको आर्थिक नीति के हो त भन्ने बारेमा हामीले बुझ्नु आवश्यक छ। नेपाली काङ्ग्रेस र लोकतन्त्र, मुलुकमा लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले खेलेको भूमिका, वर्तमानमा नेपाली काङ्ग्रेसको अवस्था, स्थिति र लोकतन्त्रको मजबुतीकरणमा नेपाली काङ्ग्रेसको योगदानको बारेमा हामीले बुझ्नु जरुरी छ र जुन कुरा हामीले बुझ्दै आइरहेका छौँ। अहिले मैले यो बताउँदै गरेको र बताउँदै गइरहेको कुराहरू कुनै नयाँ होइन, शैली नयाँ होला, केही अलिकति बुँदाहरू तलमाथि होला, हामीले सिक्दै, बोल्दै र बुझ्दै आएका कुराहरू हुन्। त्यसपछि नेपाली काङ्ग्रेस र अन्य पार्टी बीचको भिन्नता। नेपालमा धेरै पार्टीहरू छन्। आजको दिनमा आइपुग्दा नेपालमा धेरै राजनीतिक दलहरू, सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभामा र प्रदेश सभामा धेरै राजनीतिक दलहरू छन्। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, मधेसवादी दलहरू लगायत धेरै पार्टीहरू अहिले संसदमा समेत क्रियाशील छन्। ती पार्टी र नेपाली काङ्ग्रेस बीचको भिन्नता के हो त, यो कुरा बुझ्नु र जान्नु आवश्यक छ। कति पार्टीहरू सैद्धान्तिक रूपमा हामी भिन्न छौँ, कति पार्टीसँग हामी कार्यगत रूपमा भिन्न छौँ, कति पार्टी त संविधानलाई नै आलोचनात्मक दृष्टिकोण राखेर आएका पार्टीहरू पनि हामीसँग छन् र तिनीहरूको बारेमा जान्नु बुझ्नु आवश्यक छ। प्रशिक्षणमा यो कुराहरू प्रष्ट हुनु पर्दछ। नेपाली राजनीतिको आयाममा नेपाली काङ्ग्रेसको नेतृत्व, यो धेरै महत्त्वपूर्ण र हामीले बुझ्नुपर्ने कुरा हो। नेपाली काङ्ग्रेसको आयाममा, नेपालको राजनीतिक आयाममा नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै आइरहेको पार्टी हो। चाहे तपाईँ 7 सालको क्रान्तिको आन्दोलनको कुरा गर्नुहोस्, 46 सालको परिवर्तनको कुरा गर्नुहोस्, 62-63को आन्दोलनको कुरा गर्नुहोस् या संविधान सभाको निर्वाचनमा जाँदै गर्दाको कुरा गर्नुहोस् र संविधानमा म छोटोमा गएँ, संविधान जारी हुँदै गर्दाको कुरा गर्नुहोस्, यो सबै परिघटनाहरूमा, सबै राजनीतिक घटनाक्रमहरूमा नेपाली काङ्ग्रेसको भूमिका नेतृत्वदायी र पहल कदमी भूमिका खेल्दै आएको छ। त्यसपछि यो बारेमा हामीले संक्षिप्त जानकारी प्राप्त गर्दै गर्दा अब जनतासँग काङ्ग्रेस के हो त, नागरिकको अपेक्षा र विकासमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढिरहेको छ र कसरी अगाडि बढ्नु पर्दछ, पार्टीको साङ्गठनिक स्वरूप र नेतृत्व चयन प्रक्रिया के हो, त्यो बारेमा हामीले जान्नु बुझ्नु त आवश्यक छ नै, जनतालाई पनि बुझाउनु आवश्यक छ। सङ्गठन विस्तारका सूचना प्रविधिको प्रयोग र अभ्यासहरू। नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार सुदृढीकरणको क्रममा सूचना प्रविधिको प्रयोग र अभ्यासहरू हामीले कतिको गरिरहेका छौँ त? आज आइटीको दुनियाँबाट दुनियाँ एआईमा गइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्समा गइसकेको छ। हामीले यो कुरालाई कति अवलम्बन गरिरहेका छौँ र हामीले नेपाली काङ्ग्रेसको केन्द्रदेखि टोल कार्य समितिसँग आइरहँदा 8वटा तहको कार्य समितिहरूमा हामीले यो विधि र प्रक्रियालाई कति अवलम्बन गरेका छौँ, त्यो बारेमा हामीले जान्नु बुझ्नु जरुरी छ। नेतृत्व र सुशासन। नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व भन्नुहोस् अथवा टोल समितिको सभापतिको नेतृत्व भन्नुहोस्, नेतृत्वमा सुशासन हुनु अनिवार्य छ, जरुरी छ। सुशासनको धेरै लामो व्याख्या र आदर्श र परिभाषा छ। सुशासन भनेको नेतृत्व सुशिक्षित, परिमार्जित, परिष्कृत, लोकप्रिय र इमान्दार हुनुपर्दछ भन्ने एक सरो बुझाइ हो र नेतृत्व सधैँ सक्षम, सबल, इमान्दार, नैतिकवान, लोकप्रिय, अनुकरणीय व्यक्तित्व हुनुपर्दछ। अनि सार्वजनिक स्थलमा बहस, जनतासँग काङ्ग्रेस गइरहँदा सार्वजनिक स्थलमा हामी बहस गर्छौँ। जस्तो आजको दिनमा बहस गर्दाखेरि हामीले के बारेमा बहस गर्न सक्छौँ भन्दाखेरि कुलिङ पिरियडमा राजनीतिक दलहरूको भूमिका के हो, कुलिङ पिरियडमा नेपाली काङ्ग्रेसले किन अल्मलिरहेको छ, कुलिङ पिरियड भनेको के हो, यो बारेमा बुझाउनु जरुरी छ। अर्को भूमि सम्बन्धी विधेयकको बारेमा नेपाली काङ्ग्रेसका दुईटा महामन्त्रीहरूले गगन थापा र विश्वप्रकाश शर्माले संसदमा प्रस्तुत गरेको संशोधन प्रस्तावले भूमि विधेयकलाई बढी जिम्मेवार, परिमार्जित र समय सान्दर्भिक बनाउँदै गरिरहेको छ। यो बारेमा बताउन जरुरी छ। मेरो मतलब समसामयिक राजनीतिक घटनाक्रम, सामाजिक परिवेशमा कुन करेन्ट एफेयर्स इस्युहरूमा हामीले आफ्नो बहसलाई अगाडि बढाउनु पर्दछ। निरन्तर पार्टीको सबै तह र तब्कामा यो खालको बहस, संवाद र चर्चा हुनु र गर्नु जरुरी छ। त्यसपछि प्रशिक्षकको भूमिका के हुनुपर्छ त? प्रशिक्षक विज्ञ हुनुपर्छ र विशेषज्ञ हुनुपर्छ भन्ने एउटा मान्यता छ। सबै ठाउँमा यो खालको दक्षता, यो खालको क्षमता र यो खालको अवस्था नहुन पनि सक्छ, तर एउटा आम मापदण्डमा प्रशिक्षक विज्ञ हुनुपर्दछ र विशेषज्ञ हुनुपर्छ भन्ने धारणा छ। ज्ञान प्रदान गर्न सक्ने क्षमता भएको हुनुपर्दछ। प्रशिक्षक ज्ञान प्रदान, आफूमा भएको ज्ञान, पार्टीको नीति, कार्यक्रम, सिद्धान्त, विचार, दृष्टिकोणहरू, कार्यक्रमहरू आम कार्यकर्तालाई र जनतालाई प्रस्तुत गर्न सक्ने र प्रदान गर्न सक्ने क्षमता भएको हुनुपर्दछ। सिप हस्तान्तरण गर्ने, आफूसँग भएको सिप, बोल्ने सिप, लेख्ने सिप, अध्ययन गर्ने सिप, त्यो कलालाई हस्तान्तरण गर्न सक्ने क्षमता भएको हुनुपर्दछ। सकारात्मक व्यवहारलाई बढावा दिनुपर्दछ। प्रशिक्षक सधैँ बी पोजिटिभ बिहेभियर, पोजिटिभ भाइब्रेसनमा अगाडि बढ्नुपर्दछ। केही भएन, केही भएको छैन, पार्टीले केही गरेन, यो त्यही गरेन, नकारात्मक कुराहरू आम कार्यकर्ताले उठाउने र बोल्ने कुराहरू प्रशिक्षकले पनि गर्न थाल्यो भने त्यसको केही अर्थ रहन्न। त्यस कारण प्रशिक्षक सदा सकारात्मक, सदा रचनात्मक, सदा उत्साही हुनुपर्दछ भन्ने कुरा छ। त्यसपछि प्रशिक्षकको पनि आचार संहिता हुन्छ मित्रहरू। प्रशिक्षकको आचार संहितामा के के हुन्छ भन्दा म छोटोमा भन्न चाहन्छु। उद्देश्यमा केन्द्रित रहने, विषयवस्तुको उद्देश्यमा मात्रै केन्द्रित रहेर समय सीमाभित्र बोल्नु प्रशिक्षकको पहिलो कर्तव्य हो। हाम्रो एउटा बानी छ, मञ्च पाउने बित्तिकै, माइक पाउने बित्तिकै भएभरका सारा कुराहरू बोल्ने, आफूले जानेर बुझेका सबै कुराहरू बोल्ने, जुन कुरा फ्लोरले चाहेको होस् नहोस् अथवा समय सान्दर्भिक होस् नहोस्, हामी त्यो कुरा बोल्न थाल्छौँ। त्यसरी गर्न हुँदैन। प्रशिक्षकले विषयवस्तुमा तपाईँलाई के दिएको छ, विषयवस्तुमा अनि तपाईँलाई 15, 20, 25 कति मिनट दिएको छ, त्यो भित्र समय सीमाभित्र आफूलाई तोकेको विषयमा आकर्षक प्रस्तुति गर्न सक्नु नै प्रशिक्षकको अर्को क्षमता हो। त्यसपछि इमान्दार हुनुपर्दछ। प्रशिक्षक सदा इमान्दार, लोकप्रिय भएको हुनुपर्दछ। उत्तरदायित्व वहन गर्न सक्ने क्षमता प्रशिक्षकमा हुनुपर्दछ र सदा सकारात्मक सोच भएको प्रशिक्षकमा व्यवहार हुनुपर्दछ र परिणाममुखी र आत्मविश्वास, म राम्रो परिणाम निकाल्छु र दृढ आत्मविश्वास भएको प्रशिक्षक हुनुपर्दछ। सहभागीहरूको सहभागितामा ध्यान दिने। सहभागीहरू कति कुन शैक्षिक स्तरको हुनुहुन्छ, कुन बौद्धिक स्तरको हुनुहुन्छ, कुन कुन सामाजिक परिवेशबाट आइरहनु भएको छ भन्ने कुरा बुझ्नु जरुरी छ प्रशिक्षकले। त्यसपछि आफूले नजानेको कुरा नहिचकिचाइकन जानकारी दिने। प्रशिक्षक हुने बित्तिकै सर्वज्ञाता हुन् not necessary, जरुरी छैन। यो विषयमा म अध्ययन गरेर आउँछु, पछि तपाईँहरूलाई बताउँछु, यो बारेमा अहिले मेरो जानकारीमा छैन भन्न सक्नु पर्दछ। हामी कतिको बानी के छ भने यो बारेमा मलाई थाहा छैन भन्ने भन्यो भने आफू सानो होइन्छ भन्ने एउटा इम्प्रेसन छ र सबै कुराहरू मिले नै नमिले बताउन थाल्ने, बोल्न थाल्ने हाम्रो स्वभाव र बानी छ। प्रशिक्षकले यस्तो कहिले गर्नु हुँदैन। त्यसपछि सिक्ने आवश्यक वातावरण बनाउने र प्रशिक्षक जहिले पनि तटस्थ रहनु पर्दछ। फ्लोर कहिलेकाहीँ विभाजित हुन्छ, फ्लोरमा कुनै वाद विवाद हुनसक्छ र फ्लोरमा कुनै सहमति विमतिको द्वन्द्वात्मक अवस्था हुनसक्छ, तर प्रशिक्षक सधैँ न्युट्रल, तटस्थ हुनुपर्दछ र उत्तर दिन नहतारिने, फ्लोरको कुरा सुन्ने, सबैको कुरा सुन्ने र सुनेर बुझेर तथ्य डाटा अध्ययन विश्लेषणको आधारमा तथ्यगत र व्यावहारिक जवाफ दिन सक्ने, नहतारिकन जवाफ दिने क्षमता प्रशिक्षकमा हुनुपर्दछ। कुनै पनि सहभागीलाई कसैसँग तुलना गर्न हुँदैन। प्रशिक्षकले कुनै पनि सहभागीलाई तिमी फलानु जस्तो राम्रो बन्नु पर्यो भन्नु हुँदैन, तिमी तिमी जस्तै सबल, अक्षम, सक्षम र असल बन्नु पर्यो भन्ने एउटा मोटिभेसन प्रशिक्षकमा हुनुपर्दछ। काम र क्रियाकलापको तुलना गर्ने, सहभागीहरूलाई सानो नठान्ने। प्रशिक्षकले सहभागीहरू तपाईँभन्दा धेरै बौद्धिक, शैक्षिक, राजनीतिक, सामाजिक परिवेशबाट आएको व्यक्ति हुन सक्दछ। तसर्थ प्रशिक्षक कहिले पनि सानो नठान्ने, प्रशिक्षकलाई सार्वभौम प्रेरणाको स्रोतको रूपमा सम्झने र समयको ख्याल गर्ने। एउटा विषय घन्टौँ बताउने, कुनै विषयमा बोल्दै नबोल्ने यो होइन। प्रशिक्षकले तोकिएको समय र तोकिएको विषयवस्तुमा आफ्ना कुराहरू राख्न, बोल्न र प्रस्तुत गर्न सक्ने हुनुपर्दछ। यति भनिसकेपछि प्रशिक्षण विधिको बारेमा पनि हामीले बुझ्नु जरुरी छ। प्रशिक्षण विधि भन्नाले के हो त? प्रशिक्षण विभिन्न विधि हुन्छ। आख्यान विधि, संवाद विधि, केस स्टडी विधि, सामूहिक छलफल तथा अन्तर्क्रिया विधि, कोचिङ क्लासको विधि, अनलाइन लर्निङ विधि। यो कति सम्भव छ छैन, परिवेश, ठाउँ, परिस्थिति, नेटवर्कको भूमिका सबै कुरा यसमा निर्भर गर्दछ। अनुगमन विधि, अनुकरण विधि र अन्तर्क्रियात्मक विधि र कार्यस्थल प्रशिक्षण विधि र भिडियोमा आधारित प्रशिक्षण विधि र अन्य विभिन्न विधिहरू, विभिन्न मेथोलोजीहरू अथवा विभिन्न कार्यविधिहरू हामीले अवलम्बन गर्न सक्छौँ, अपनाउन सक्दछौँ। विभिन्न मेथडहरूलाई प्रयोग गर्न सकिन्छ। यसपछि अब प्रशिक्षकको खास सिप हुनुपर्दछ। हामी प्रशिक्षकमा खासै विषयवस्तुहरूमा सिप हुनुपर्दछ। सबभन्दा पहिलो कुरो त आत्मविश्वास, प्रस्तुति, सञ्चार, सामग्रीको ज्ञान, विधिको प्रयोग, समस्या समाधान, समूह व्यवस्थापन, प्रेरणा दिने, संवेदनशीलता भएको र मूल्याङ्कन गर्न सक्ने क्षमता र हैसियत प्रशिक्षकमा हुनुपर्दछ। यो कुरा हामीले बुझ्नु जरुरी हुन्छ। एउटा प्रशिक्षकको बारेमा मैले आज प्रशिक्षणको बारेमा केही डिटेल कुराहरू तपाईँलाई बताएँ। अब नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त र नीति के हो, यो बारेमा प्रशिक्षकले जान्नु बुझ्नु आवश्यक छ र बुझाउनु आवश्यक छ।
राष्ट्रियता, लोकतन्त्र र समाजवाद नेपाली काङ्ग्रेसको प्रमुख आदर्श, सिद्धान्त र नीति हो। यही आदर्श, सिद्धान्त र नीतिमा नेपाली काङ्ग्रेस अगाडि बढेको हुन्छ, बढिरहेको छ। जस्तो राष्ट्रियता भन्नाले बीपीले राष्ट्रियताको मूल तत्त्व जनता भएको विचार प्रस्तुत गर्नुभएको छ। नेपाली काङ्ग्रेसको राष्ट्रियताको मूल तत्त्व भनेको जनता हो भन्ने कुरालाई हामीले अगाडि बढाउनु जरुरी छ। अहिले जनताको सार्वभौम सर्वोच्चता नेपालमा स्थापित भएको अवस्था छ। हिमाल, पहाड, तराई, मधेस विभिन्न भूगोलमा रहेका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र आर्थिक रूपले विभिन्न विपन्न र सामाजिक रूपले विभेद गरिएको शोषित पीडित समुदायले समेत एक आपसमा सद्भावका साथ राष्ट्र, राज्य र राजनीतिक प्रणालीमाथि स्वामित्व अनुभव गर्ने हृदयको गहिराईबाट उत्पन्न भावना नै राष्ट्रियताको भावना हो। यो कुरा हामीले गम्भीर रूपमा मनन गर्नुपर्दछ। देश, राष्ट्र, राज्य र राष्ट्रियता यसको अलग अलग कुरा हो। सुन्दा एउटै देखिए पनि यो अलग अलग विषय हो। पृथ्वीनारायण शाहले देशको एकीकरण गरेका थिए, बीपीले राष्ट्रको एकीकरण गर्नु हो। देश र राष्ट्र फरक कुरा हो। देश भूगोल मात्र हो भने राष्ट्र भनेको जनता, सामाजिक परिवेश, राजनीतिक परिवेश, आर्थिक परिवेश र सबै त्यो देशभित्र रहेका सबै पोलिटिकल, सोसियल, इकोनोमिक सबै इन्फ्रास्ट्रक्चरहरू अथवा संरचनाहरूको एकीकरण नै राज्यको एकीकरण हो। त्यसले राष्ट्र निर्माण हो। त्यो अभियान बीपीले थाल्नुभएको थियो। त्यसपछि लोकतन्त्र, काङ्ग्रेसले अवलम्बन गरेको अर्को सिद्धान्त लोकतन्त्र। नेपाली काङ्ग्रेसले विक्रम सम्वत 2063 को जनआन्दोलन पश्चात प्रजातन्त्रको सट्टा लोकतन्त्र प्रयोगमा ल्याएको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। हिजोसम्म प्रजातन्त्र भन्ने काङ्ग्रेसले आज लोकतन्त्र किन भन्नु पर्यो त, के परिवेशमा भन्यो त भन्दाखेरि यो लोकतन्त्र गणतन्त्रमा आधारित सिद्धान्त भएको हुनाले हामीले लोकतन्त्र भनेको। यसको लामो व्याख्या अरू विषयहरूमा पछि गरौँला। प्रजा, जन जस्ता शब्दले जनतालाई मात्र सम्बोधन गर्ने भएको हुँदा नेपाली काङ्ग्रेसले भूमि, जनता दुवैलाई सम्बोधन हुने शब्दावलीको चयन गर्दै लोकतन्त्र शब्दको प्रयोग गर्न थालनी गरेको हो। विक्रम सम्वत 2075 मा सम्पन्न महासमितिको बैठकले लोक शब्दको अर्थ नेपालको भूमि र नेपाली जनता दुवैलाई लाग्ने हुनाले जनता र नेपाली भूमिको स्वतन्त्र, सार्वभौम, सर्वोच्चता सम्पन्न राजनीतिक प्रणाली भनेर लोकतन्त्रको प्रयोग गरिएको स्पष्ट गरेको छ। काङ्ग्रेसले लोकतन्त्र कहिलेबाट भनेको हो त भन्दा 75 सालको महासमितिको बैठकदेखि नेपाली काङ्ग्रेसले प्रजातन्त्रको सट्टा लोकतन्त्र भनेको हो। यो त्यसको यो पृष्ठभूमिमा भनेको भन्ने कुरा हामीले बुझ्नु जरुरी छ र यो बताउनु पनि जरुरी छ। लोकतन्त्रका आधारभूत कुराहरू, लोकतन्त्र भनेर मात्र हुँदैन, यसका आधारभूत कुराहरू हुन्छन्। यो के हो त? जनताको स्वतन्त्रता, सार्वभौम सर्वोच्चता, राष्ट्रियताको संरक्षण, मानवाधिकारको विश्वव्यापीकरण मान्यताको पालना, आवधिक निर्वाचन प्रणाली, संसदीय निर्वाचन प्रणाली, कानुनी शासन, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, अभिव्यक्तिको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, भयबाट मुक्तिको वातावरण, शोषण र अन्य विभेदबाट मुक्ति, वैधानिक रूपमा सम्पत्ति आर्जन गर्न पाउने अधिकार नै लोकतन्त्रका आधारभूत सिद्धान्तहरू हुन्। लोकतन्त्रका आधारभूत सिद्धान्त भनेको के हो त भन्दा हामीले यति कुरा बुझे पर्याप्त हुन्छ। अब नेपाली काङ्ग्रेसको अर्को सैद्धान्तिक धरातल आधार भनेको समाजवाद। भर्खरै प्राप्त दोस्रो विश्वयुद्धबाट प्राप्त भएको विश्व जनजीवन र राजनीतिक लयमा फर्किएको बेला बीपीले भन्नुहुन्थ्यो, सबै नेपालीको एउटा सानो घर होस्, गरी खान पुग्ने खेतबारी होस् र एउटा दुहुनो गाई होस्, छोराछोरी स्कुलमा पढाउन सक्ने अवस्था र हैसियत सबै नेपालीको होस्, सहजै स्वास्थ्य उपचार गर्न सक्ने र गर्न पाउने अवस्था नेपालीको होस्। यही हो नेपालको सन्दर्भमा समाजवाद। बीपीले कल्पना गर्नुभएको समाजवाद र नेपाली काङ्ग्रेसले अवलम्बन गर्न खोजेको समाजवाद पनि यही हो। अब समाजवादको आधारभूत कुराहरूमा केही परिवर्तन आएको छ। आवश्यकता, चेतनाको स्तर, समाजको विकास र आजको परिवेशमा अब समाजवाद भन्नाले यसका केही फड्को मारेको छ। अबको समाजवाद इन्टरनेटमा पहुँच, अबको समाजवाद एआईमा पहुँच र अबको समाजवाद आजको युगान्तकारी परिवर्तनको युवा समुदायको चाहना, भावना र कार्यक्रममा पहुँच भएको समाजवाद हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। के आज बीपीको समाजवादको प्रतिबिम्ब नेपाली काङ्ग्रेसको नीति र आदर्शमा पाइन्छ त? यो प्रश्नको निराकरण र निरूपण पनि प्रशिक्षकले गर्नुपर्दछ। हामीले परिमार्जित रूपमा समयको आवश्यकताको रूपमा आजको सन्दर्भमा समाजवाद, अब आज एउटा विद्यार्थीलाई पढ्दै गर्दा एउटा ल्यापटप, एउटा मोबाइल, एउटा इन्टरनेट, एउटा आइटीको अवस्था चाहिएको छ भने अबको सन्दर्भमा यो आवश्यकता पुरा गर्ने बीपीको समाजवादलाई हामीले रूपान्तरण र परिमार्जित व्याख्या गर्न सक्दछौँ। यसो भनेर आज मैले तपाईँहरूलाई प्रशिक्षकको बारेमा र प्रशिक्षकले खेल्नुपर्ने भूमिकाको बारेमा केही कुराहरू बताएँ। आधारभूत रूपमा र सारभूत रूपमा यी कुराहरूलाई लिएर हामी प्रत्येक वडा वडामा जान सक्यौँ र गयौँ भने निश्चितै रूपमा नेपाली काङ्ग्रेसको बारेमा र निश्चितै रूपमा नेपाली काङ्ग्रेसद्वारा दिएको प्रशिक्षणको सवालमा हामी सबल र सक्षम कार्यकर्ता, जनता र सबै क्रियाशील सदस्यहरूलाई हामीले सुशिक्षित र प्रशिक्षित गर्न सक्छौँ भन्ने मैले आशा, विश्वास र भरोसा लिएको छु। यहाँहरू सबैमा एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। फेरि एकचोटि म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।